नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले ठूला ठूला व्यक्तिहरू भ्रष्टाचार गरेकोमा कानून बमोजिम कारवाही थालेको कारण सरकार ढालिएको बताउनुभयो। आज सिरहाको गोलबजार नगरपालिका 3 मुसहरनियामा आयोजित 3 दिने प्रशिक्षक प्रशिक्षणको उद्घाटन गर्नुहुँदै श्रेष्ठले भ्रष्टाचारीहरू धमाधम पक्राउ गर्दै अन्यहरूको अनुसन्धान पनि तीव्र रूपमा बढाएपछि आफूहरू पनि फसिने डरले माओवादी नेतृत्वको सरकारलाई रातारात ढालेर भ्रष्टाचारीहरूलाई सम्मिलित नयाँ सरकार बनाएको बताउनुभयो।
भ्रष्टाचारीहरू थप पक्रिँदै थिए। अब यो भ्रष्टाचारीहरूको लाई अनुसन्धानको प्रक्रियामा लग्दाखेरि आफू समेत पोलिने खतरा देखा पर्यो। त्यसो भएपछि आफ्ना ती भ्रष्टाचारीहरूलाई जोगाउन, त्यो भ्रष्टाचारीहरूलाई थप अनुसन्धान गर्ने प्रक्रियामा अगाडि बढायो भने आफू समेत पोलिएला र मुछिएला भन्ने डरले आफूलाई बचाउन र भ्रष्टाचारबाट पैसा कमाएर राजगाज गरिरहेकाहरू भ्रष्टाचार गर्न नपाएपछि रन्थन लिएर फेरि भ्रष्टाचार गर्ने ठाउँ खोज्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बन्या हो, सबैलाई थाहा छ।
उपाध्यक्ष श्रेष्ठले हामी अहिलेको सरकार ढालेर आफू सरकारमा जान आफ्नो पार्टी ललायत नभएको जिकिर गर्दै अबका दिनमा परिवर्तन ल्याउन सक्ने गरी सरकारमा जाने बताउनुभयो।
समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु छ। त्यसलाई कुनै पनि हातमा खोस्न नदिनेका निम्ति आवश्यक परे सङ्घर्ष गर्ने र अहिले सचेततापूर्वक त्यसका निम्ति निर्वाह गर्नु छ। हामीले तेस्रो काम शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। तपाईहरूलाई थाहा छ कि शान्ति प्रक्रियाको दुईटा काम हामीले सक्यौँ। मुख्यतः यो राजनीतिक उपलब्धिलाई संस्थागत गर्ने काम संविधान सभाबाट बनाएको संविधान मार्फत गऱ्यौँ। माओवादी लडाकु वा जनमुक्ति सेना र नेपाली सेनाको बिचमा समायोजन भयो र जनमुक्ति सेनाको व्यवस्थापनको काम पनि हामीले सक्यौँ।
उपाध्यक्ष श्रेष्ठले 5वटा कार्यभार आत्मसात गरेर पार्टी अघि बढेको बताउँदै राष्ट्रको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता जोगाउने पहिलो कार्यभार हो भने आन्दोलनको बलमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान जोगाउन दोस्रो कार्यभार हो। मुलुकलाई समृद्धि र समाजवादतर्फ लैजानु तेस्रो कार्यभार हो भने सुशासनको ग्यारेन्टी गरी सामाजिक न्यायको प्रत्याभूति गर्न चौथो कार्यभार हो। हामी कम्युनिस्ट भएकाले मुलुकमा पूर्ण समाजवाद कायम गराउनु हाम्रो मूल अभिष्ट र मुख्य कार्यभार हो। उपाध्यक्ष श्रेष्ठले देशैभरि नेकपा माओवादीले पार्टी निर्माण गर्ने अभियान थालेको बताउँदै त्यसैको स्वरूपको रूपमा यो 3 दिने प्रशिक्षणलाई लिन सकिने बताउनुभयो। प्रशिक्षक प्रशिक्षण कार्यक्रममा नेकपा माओवादीका केन्द्रीय सचिव तथा मध्य प्रदेश इन्चार्ज लीलामणि पोखरेल, उपमहासचिव गिरिराजमणि पोखरेल, स्थायी समिति सदस्य द्वय परशुराम तामाङ र विश्वनाथ शाह, केन्द्रीय सदस्य हरिनारायण चौधरी तथा वैकल्पिक केन्द्रीय सदस्य चन्देश्वर गडेरी लगायतको सहभागिता रहेको थियो। आवासीय रूपमा सञ्चालित प्रशिक्षणमा जिल्लाका 200 भन्दा बढी नेता तथा कार्यकर्ताको सहभागिता रहेका छन्।